नमस्कार, म अफरोज। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा आज हामीले नेपालमा प्रविधिको अवस्था, त्यसको जनशक्ति, बजारको अवस्था र उत्पादनको बारेमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ समाजवादी इन्जिनियरिङ एसोसिएसन नेपालका महासचिव विरोध रिजाल सरलाई। उहाँ नेपालमा IT स्पेसलिस्टको रूपमा पनि कार्यरत हुनुहुन्छ। उहाँसँग हामीले यस विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विरोध सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
अहिले नेपालमा प्रविधिको अवस्था कस्तो रहेको छ त?
अब प्रविधिको हिसाबले कुराकानी गऱ्यो भने होइन, अब इन्जिनियरिङ टेक्नोलोजीको कुरा गऱ्यो भने अब हाम्रो इन्जिनियरिङ एजुकेसन धेरै पछाडि सुरु भएको छ कि होइन। 19 अब नेपालभित्रै मात्रै कुरा गऱ्यो भने त 80s पछाडि चाहिँ अलिकति हामी इन्जिनियरिङमा छौँ। अझ ब्याचलर लेभल र मास्टर्स लेभलको कुरा गऱ्यो भने त 90sबाट मात्रै हाम्रो स्टार्ट भएको छ होइन। हामी अब एउटा हिसाबले हेऱ्यो भने चाहिँ प्रविधिको हामीले गर्ने उत्पादन अथवा चाहिँ हामीले यहाँ प्रविधि कति मैत्री छौँ होइन, त्यो हिसाबले हेऱ्यो भने चाहिँ हाम्रो अलिकति तलै पर्ला। तर अब अहिले फेरि तपाईँको जुन पछिल्लो समय जुन सूचना प्रविधि विकास भइरहेछ होइन, जस्तो अब फेसबुककै कुरा गरौँ अथवा अरू यस्तै खालका युट्युबको टेक्नोलोजीहरूको कुरा गरौँ, त्यसको त प्रचुर मात्रामा चाहिँ हामीले के गरिरहेछौँ, प्रयोग गरिरहेका छौँ। भनेपछि सूचना प्रविधिको एउटा बाहिरबाट जुन बनेको टेक्नोलोजी छ त्यसलाई चाहिँ हामीले इम्ब्रेस गर्ने, त्यसलाई चाहिँ हामीले अनुसरण गर्ने कुरामा चाहिँ त्यो भइ नै रहेछ। जुन सजिलै लिन सकिन्छ त्यो चाहिँ हामीले लिइ नै रहेछौँ। तर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको केसमा होइन, अरू अरू केसमा चाहिँ टेक्निकल्ली मात्रै कुरा हुँदैन, त्यहाँ व्यवस्थापकीय कुराहरू पनि हुन्छ, थुप्रै कुराहरू जोडिरहेका हुन्छन्। यी सबैलाई म्यानेज गर्ने कुरामा चाहिँ हामीले धेरै सुधार गर्नुपर्ने देखिन्छ हाम्रो अहिलेको लेभल चाहिँ।
जस्तो कि यो विगतको 2 वर्षमा यो कोरोना महामारीको बेलामा लकडाउनमा प्रविधिको एकदमै आवश्यकता हामीले महसुस गऱ्यौँ। जस्तो कि अब भिडभाडमा नजान जुन किसिमको एक निर्देशन आएको थियो, त्योलाई घरमै बसेर विभिन्न किसिमको अब प्रविधिको प्रयोग गरेर किनमेल गर्ने, अनि डिजिटल क्यासको कुराहरू, ब्याङ्किङ, मोबाइल ब्याङ्किङको प्रयोग गरिरहेको थियौँ।
हजुर हजुर हजुर
यो सम्पूर्ण विषयमा हेर्दाखेरि नेपालमा बिस्तारै प्रविधितर्फ व्यक्तिहरूको आकर्षण त बढिरहेछ, तर यसका जस्तो त्यो प्रविधि प्रयोग गर्नुको लागि जुन एउटा नेटको एक्सेस हामी भन्छौँ, त्यो एक्सेसमा अझै पनि व्यक्तिहरूको पहुँच पुग्न सकेको छैन। सहरीकरण सहरमा मात्रै बढी केन्द्रित छ।
हजुर हजुर हो।
गाउँसम्म पुर्याउनुको लागि अनि सरकारले के कस्तो गर्नुपर्छ अनि अहिले त्यसको अवस्था कस्तो छ?
हजुर, एकदमै मलाई चाहिँ यो विषय चाहिँ अलिकति गहकिलो विषय लाग्छ। किन भन्दाखेरि हाम्रो गएको वर्ष कोभिडको बेलामा जुन लकडाउनहरू भयो त्यस पछाडि पहिलो कुरा चाहिँ शैक्षिक कुरा होइन, हाम्रो शैक्षिक क्यालेन्डर नै रोकिया अवस्था थियो नि त। तपाईँको चाहिँ शैक्षिक गतिविधिहरू चाहिँ रोकिरहेको थियो। सरकारले अब अनलाइन माध्यम मार्फतबाट चाहिँ पढाउने भन्ने कुरा त आयो होइन। त्यसमा हाम्रो नेपालको टोटल चाहिँ भनौँ न भूभाग जुन छ होइन, त्यसमा चाहिँ हाम्रो इन्टरनेटको कभरेज कति छ, बत्तीको कभरेज कति छ, मान्छेले त्यो जुन चाहिँ हामीले भिडियो कल गरेर अथवा भिडियोमा चाहिँ कन्फरेन्स गरेर जुन अनलाइन लर्निङ गर्ने क्यापेसिटी हुन्छ त्यो कतिजनासँग छ होइन, त्यसको अनि त्यसपछि बल्ल त्यसको प्रभावकारिताको कुरा आउँछ कि। र त्यसभित्र पनि फेरि तपाईँले पहुँचको कुरा गर्दै हुनुहुन्छ। पहुँच एउटा चाहिँ तपाईँको आर्थिक रूपले त्यसलाई आफूले अफोर्ड गर्न सक्ने कि नसक्ने भन्ने एउटा पाटो भयो भने त्यसभित्र चाहिँ अर्को भाषागत हिसाबले पनि हाम्रा डिभाइसहरू चाहिँ धेरैजसो अङ्ग्रेजीमा उपलब्ध छन् होइन, त्यसको लागि पढे लेखेको मान्छेले मात्रै चाहिँ चलाउनु पर्ने सक्ने हुन्छ होइन। अनि त्यो फेरि अर्को चाहिँ तपाईँको इन्भाइरोमेन्टको कुरा हुन्छ। तपाईँले एउटै रुमभित्र बसेर दुईजनाले चाहिँ त्यसरी कन्फरेन्स गर्न मिल्दैन। इभन तपाईँले गाउँको मात्रै नभएर सहरकै कुरा गऱ्यो भने सहरमा पनि एउटै रुममा बसेर चाहिँ दुईजनाले यसरी अनलाइन क्लासेसहरू गर्न मिल्ने अवस्था चाहिँ रहँदैन। त्यो कारणले गर्दाखेरि हाम्रा अनलाइन क्लासमा जानुपर्छ हो, डेफिनेटली जानुपर्छ, तर त्यो वैकल्पिक हिसाबले चाहिँ कुनै यस्तो असहज परिस्थितिमा चाहिँ त्यसले हामीलाई साथ दियो होला, तर समग्रमा त्यसले हाम्रो इन्टायर लर्निङलाई त धेरै ठुलो सपोर्ट त गर्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। र प्रविधिको सरकारले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि इनेबलिङ इन्भाइरोमेन्ट चाहिँ बनाइदिनुपर्छ। जस्तो इन्टरनेट, बत्ती जस्ता इन्फ्रास्ट्रक्चरलाई चाहिँ गाउँ गाउँ पहुँचमा पुर्याउनुपर्छ होइन। जस्तो नेपाल दूरसञ्चार प्राधिकरणसँग पनि रुरल टेलिकम्युनिकेसन डेभलपमेन्ट फन्ड भनेर चाहिँ छ होइन, ग्रामीण दूरसञ्चार कोषमा। अब त्यसलाई चाहिँ बढी से बढी परिचालन कहाँ गर्नु पऱ्यो त भन्दाखेरि ग्रामीण क्षेत्रको लागि गर्नु पऱ्यो होइन। अब त्यसमा अब त्यो फन्ड त धेरै वर्षसम्म चाहिँ तपाईँको जम्मा भएर बस्यो अनि त्यसलाई हामीले पहिल्यैदेखि नै परिचालन गर्न सकिन्थ्यो होइन, इन्फ्रास्ट्रक्चर बन्न सक्थ्यो होला होइन। केही हाम्रो ल्याप्सेसहरू छन् होइन। अहिले हामीले जति पनि अनलाइन प्रविधिका कुरा गर्दछौँ, हामीले चाहिँ बाहिर बनेको जस्तो फेसबुक एकदम इजिली चाहिँ तपाईँको के भयो त नेपालभरि भनौँ न धेरै मान्छेहरूले प्रयोग गर्ने अवस्थामा पुग्यो, युट्युबहरू गयो। त्यो प्रविधि भने चाहिँ कसैले रेडी टु युज हामीले चलाउन सक्ने लेभलको बनाएर चाहिँ पठाइदिरहेको टेक्नोलोजी हो कि। तर हामीले शिक्षामा गर्नुपर्ने अथवा इ कमर्समा गर्दाखेरिका कुराहरू होलान् होइन, किनमेलकै कुरा गर्नुभयो तपाईँले लकडाउनको बेलाको होइन, यी थुप्रैमा चाहिँ हामीले आफ्नो एक्सेस पुग्नलाई भनौँ न हाम्रा गृहिणीले चलाउन सक्ने खालको अथवा हाम्रो चाहिँ गाउँका बच्चा बच्चीहरूले चलाउन सक्ने खालको भाषागत हिसाबले होला अथवा चाहिँ नि अफोर्डेबिलिटीको हिसाबले होला, त्यो प्रविधि अझै पनि हामीले चाहिँ त्यसमा अलि धेरै अनुसन्धान गरेर हाम्रो अनुसारको लोकलाइज्ड कन्टेक्समा चाहिँ युज गर्ने प्रविधि बनाउन चाहिँ बाँकी छ जस्तो लाग्छ है।
जस्तो विरोध सर, हामीले यो प्रविधिको कुरा गरिरहँदा नेपालमा हामीले कस्तो जनशक्ति उत्पादन गरिरहेछौँ त?
हजुर हजुर।
नेपालमा अब जस्तो बाहिरका प्रविधिहरू त वर्ल्ड वाइड रूपमा प्रयोग गर्न सकिने खालको बनाउँछन्, तर नेपालीलाई चाहिने आवश्यक पर्ने प्रविधिहरू निर्माणको लागि हामीले कस्तो जनशक्ति उत्पादन गरिरहेका छौँ त?
यो जनशक्तिको केसमा चाहिँ म एकदम के भन्छु भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत अनुभव पनि हो। मैले केही बाहिरको भनौँ न इभन सिलिकन भ्याली कम्पनीहरूसँग पनि हामीले बसेर काम गर्ने अपर्च्युनिटी पाइयो होइन। हाम्रो जुन अन्डर ग्रेजुएट लेभलको छ आइटीको जनशक्ति, उनीहरूको टेक्निकल कम्पिटेन्सीको हिसाबले हेऱ्यो भने थ्योरिटिकल टेक्निकल कम्पिटेन्सी चाहिँ एकदमै राम्रो छ होइन, ग्लोबल्ली कम्पिट गर्न सक्ने खालको छ। राम्रो स्टुडेन्टहरू बाहिर गएर अलिक ठुलो इन्डस्ट्रीमा काम गर्न अपर्च्युनिटी पायो भने चाहिँ त्यहाँ उनीहरूले एकदम राम्रो प्रोग्रेस देखिन्छ कि होइन। टेक्निकल्ली हामीले यहाँ पनि नेपालमा बसेर पनि राम्रो राम्रो सिस्टमहरू चाहिँ बनाउन चाहिँ सकेको छ। तर समस्या के छ भन्दाखेरि त्यो आइटीमा पनि IT core IT भएर चाहिँ तपाईँको टेक्निकल मात्रै नभएर त्यसलाई चाहिँ म्यानेजमेन्टसँग जोडिनु पर्दो रहेछ, त्यसलाई पोलिसीसँग जोड्नु पर्दो रहेछ होइन। यी जुन त्यो चाहिँ त्यो म्यानेजमेन्ट अथवा पोलिसी भन्ने कुरा कहाँनिर आउँछ भन्दाखेरि त्यसको जति धेरै व्यापक प्रयोग हुन्छ नि त्यस पछाडि त्यहाँ इस्युजहरू आउँछन्। त्यो इस्युजहरू आइसकेपछि त्यसलाई सर्ट आउट गर्नुपर्ने हुन्छ, कति लिगल्ली सर्ट आउट गर्नुपर्ने हुन्छ। जस्तो फेसबुकमा हेऱ्यो भने तपाईँको एकदम धेरै लिगल केसेसहरू आउँछ नि त होइन। तपाईँको कुनै एउटा सफ्टवेयर प्रडक्ट बनाउनुहुन्छ भने त्यसमा चाहिँ त्यो धेरैको पहुँचमा गयो, धेरैले चलाउने युजरहरू भयो भने चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि त्यसमा इस्युजहरू आउँछ, त्यसबाट धेरै कुराहरूको लर्निङ हुन्छ। जस्तो डाटाको सिक्युरिटीको कुराहरू आउँछ, डाटाको प्राइभेसीको कुराहरू आउँछ, अरू कानुनी कुराहरू आउँछन्, त्यसले कुनै अपराध सिर्जना पो गर्छ कि भन्ने कुराहरू आउन सक्छ। यस्ता सबै कुराहरू जुन सफ्टवेयर प्रविधिले चाहिँ यस्ता कुराहरूलाई कभर गरेर आउँछ, त्यो लेभलको एक्सपोजर चाहिँ हामीसँग छैन होइन। हामीसँग भनौँ न नेपाली मार्केटमा चाहिँ त्यो लेभलको एक्सपोजर चाहिँ अझै पनि छैन, त्यो लेभलको विकास भइसकेको छैन होइन। तर हामीसँग टेक्निकल कम्पिटिसन्सीको हिसाबले हेऱ्यो भने चाहिँ हाम्रो उत्पादन एकदमै राम्रो छ, विश्वमा कम्पिटेटिभ छ जस्तो लाग्छ मलाई।
तपाईँले जस्तो उत्पादन राम्रो छ भन्नुहुन्छ, तर एकताका हाम्रो नेपालमा पनि यो सामाजिक सञ्जालको रूपमा एउटा प्लेटफर्म भन्ने निर्माण भएको थियो फेसबुक जस्तै, तर व्यक्तिहरूको त्यो प्लेटफर्ममा चाहिँ त्यति आकर्षण देखिएन।
हजुर हजुर हजुर
फेसबुकतिरै गयो, फेसबुक चलाउन सजिलो, अरू वर्ल्ड वाइडसँग कनेक्ट गर्न सजिलो हुन्छ भन्ने एक किसिमको मान्छेहरूको त्यो धारणा भयो। अनि नेपालको कन्टेक्स्टमा चाहिँ अब प्रविधि कुनै निर्माण गर्दा महँगो पर्ने, युजमा त्यति एक्सेस नहुने जस्तो समस्याहरू आउने गरेको छ भन्ने हामी सुनिरहेको हुन्छौँ नि।
हजुर हजुर हजुर। अब यो त खासमा चाहिँ यो अहिले संसार नै हाम्रो अब पुँजीवादी संसार हो होइन, क्यापिटलिस्ट वर्ल्ड हो। अब यसमा चाहिँ बजारले धेरै कुराहरूलाई निर्धारण गर्छ होइन। तपाईँको बजारमा तपाईँ कति जान सक्नुहुन्छ होइन, त्यसले निर्धारण गर्ने हो। जस्तो अब फेसबुकहरूमा एकदम बिलियन्स अफ डलर चाहिँ तपाईँको इन्भेस्टमेन्ट छ, त्यसले फेरि त्यहाँबाट रेभेन्यू पनि जेनेरेट गर्न सकिरहेको छ, ठुलो युजर बेस छ। अब हामीले नेपालको कुरा गऱ्यो भने चाहिँ हामीले बनाएका प्रडक्टहरूको युजर एकदम लिमिटेड हुन्छ, हाम्रो बजार एकदम सानो छ। त्यो बजार सानो हुने बित्तिकै हामीसँग क्यापिटल इन्भेस्टमेन्ट पनि सानो हुन्छ, त्यो ठुलो पाउन चाहिँ धेरै गाह्रो छ। त्यो कारणले गर्दाखेरि हाम्रो नेपालमा जुन हामीले बनाएका प्रडक्टहरू छन् होइन, अघि तपाईँले कुनै इक्जाम्पल दिनुभयो होइन, त्यो चाहिँ किन त्यसले मार्केट लिन सकेन त भन्दाखेरि त्यहाँ थुप्रै कुराहरू हुन सक्छन् क्या। एउटा त त्यसले डिफ्रेन्ट भ्यालु जुन अहिले एक्जिस्टिङ प्रडक्टभन्दा फरक भ्यालु के दिन सक्यो भन्ने कुरा पनि होला, किनकि तपाईँ एज अ युजर हेर्दाखेरि तपाईँले एक्जिस्टिङ प्रडक्टहरू चलाइ नै राख्नुभएको छ, नयाँ प्रडक्टमा म किन स्विच गरिराख्ने त, त्यसले मलाई के भ्यालु दिन्छ भन्ने त्यो बिजनेस प्रस्पेक्टबाट हेर्दाखेरि युजरको भ्यालु प्रपोजिसनको कुराहरू पनि आउला होइन। भने अर्को कुरा चाहिँ त्यो प्रडक्ट आफैलाई रिफाइन गर्ने हुन्छ नि, त्योभन्दा कम्पिटेटिभ प्रडक्टको रूपमा चाहिँ डेभलप गर्नको लागि त्यसको क्यापिटल इन्भेस्टमेन्ट, त्यसको युजर बेस जुन लेभलको चाहिने हो होइन, त्यसको ग्रोथको लागि चाहिँ त्यो चाहिँ बजार नपाएको पनि हुनसक्छ कि होइन। होइन, त्यो बजार नपाएको कारणले गर्दा बजार नहुनु भने चाहिँ के हो त भन्दाखेरि यो
त्यसको उत्पादन, त्यसको सुरक्षाको पनि अहिले धेरै चुनौतीहरू आएको छन्। जस्तो यो प्रविधिको प्रयोग गर्दाखेरि सुरक्षाका विषयहरू एकदम उठ्ने गरेका छन्। विभिन्न सफ्टवेयर कम्पनीले सुरक्षामा पनि अर्बौँ खर्च गरेर हुन्छन्।
हजुर
अनि नेपालमा त्यस्तो प्रविधिको विकास गर्दाखेरि त्यो सुरक्षा दिनको लागि के हामीले नेपालमै त्यस्तो उत्पादन, जनशक्ति उत्पादन गरेका छौँ कि त्यसको लागि पनि बाहिरबाट हामीले बोलाउनु पर्ने अवस्था आउँछ?
हजुर।
होइन, यस्तो छ, के छ भन्दाखेरि सुरक्षाका डिफ्रेन्ट तहहरू हुन्छन् होइन। जस्तो तपाईँको नेटवर्क लेभलका सिक्युरिटीको कुरा हुन्छ, हाम्रो इन्टायर नेटवर्क नै नेपालको कति सुरक्षित छ भन्ने पहिलो प्रश्न भयो कि, त्यसको स्टोरेज कतिको सुरक्षित छ भन्ने कुरा हुन्छ, त्यसको एप्लिकेसन कतिको सुरक्षित छ भन्ने कुराहरू हुन्छ। यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इन्टिटीको रोल हुन्छ। जस्तो नेपालको इन्टायर नेटवर्कको सुरक्षाको कुरा गऱ्यो भने नेपाल टेलिकम के दूरसञ्चार प्राधिकरणको कुराहरू आउला, उसले चाहिँ एउटा गाइडलाइनहरू बनाएर चाहिँ हाम्रो अगाडि बढाउन सक्ने हुन्छ होला। भने चाहिँ तपाईँको चाहिँ अब डाटा सेन्टरहरूले चाहिँ डाटा सेन्टरको सुरक्षाको, डाटाको सुरक्षाको कुराहरू गर्लान् होइन। अब कसैले सफ्टवेयर बनाउने मान्छेले चाहिँ एप्लिकेसनको सिक्युरिटीको कुराहरू होला। अब यिनीहरू भने धेरै टेक्निकल कुरा भयो कि, तर अलिकति मैले जोड्न खोजेँ।
अघि
अब जस्तो एज अ चाहिँ तपाईँको क्लाइन्टले खोज्दाखेरि के खोज्छ त भन्दाखेरि मलाई चाहिँ यो पर्टिकुलर एप मात्रै भए हुन्छ भन्ने छ कि। तपाईँको भनरेबिलिटी चाहिँ के हुन्छ त भन्दाखेरि तल्लो लेभलमा हुन्छ, नेटवर्कको लेभलमा हुन्छ अथवा सर्भरको लेभलमा हुन्छ। अनि यो सबैलाई इन्स्योर गर्नलाई चाहिँ ठुलो कस्ट लाग्छ, तर क्लाइन्टले चाहिँ त्यो कस्ट चाहिँ बियर गर्ने हैसियत चाहिँ अहिले नेपालमा त्यो एडुकेट पनि भएको छैन, त्यो लेभलको थ्रेट पनि छैन अहिलेसम्म, फ्युचरमा थ्रेट बढ्दैछ अहिले होइन। त्यो कारणले पनि इन्भेस्टमेन्ट अथवा त्यो सफ्टवेयरमा यो सिस्टमहरूमा चाहिँ कम इन्भेस्टमेन्ट भएको होइन, कम चाहिँ लगानी भएको चाहिँ देखिन्छ।
अघि तपाईँले यो प्रविधिको विषयमा एप्लिकेसन त आफ्नो ठाउँमा छँदैछ, त्यो प्रयोग गर्नको लागि जुन एउटा भाषाको विषय गर्नुभयो नि, एज अ IT स्पेसलिस्टको रूपमा तपाईँहरूले नेपालमा त्यो भाषाको बारेमा केही गर्दै हुनुहुन्छ?
हजुर हजुर
त्यस्तो केही प्रोजेक्टहरू तपाईँहरूले सञ्चालन गर्दै हुनुहुन्छ कि तयारीमा हुनुहुन्छ?
हजुर, होइन, हामीले यसमा लगभग 15 वर्षदेखि नै हामीले काम गरिरहेछौँ। हामीले चाहिँ नेपाली भाषामा पहिलो कुरा हामीलाई टाइप गर्नै गाह्रो छ। टाइप गरिसकेपछि हामीले शुद्धसँग टाइप गर्न गाह्रो छ, नेपालीको ह्रस्व दीर्घको कुरा छ।
हो,
र नेपालीमा अर्को च्यालेन्जेस भनेको चाहिँ तपाईँको पहिले पहिले चाहिँ हामीले टिटिएफ फन्ट भनेर भन्छ, यो प्रीति, कान्तिपुर, पिसिएस जस्ता चाहिँ यो फन्टहरूमा लेखिन्थ्यो, जुन चाहिँ अङ्ग्रेजीकै किबोर्डलाई चाहिँ प्रयोग गरेर लेख्ने हुन्थ्यो होइन। भने अहिले चाहिँ रोमनाइज्ड हिसाबले लेख्ने चलन छ, जुन चाहिँ तपाईँको के हुन्छ युनिकोडमा लेखिन्छ होइन, युनिकोडमा लेखिन्छ। सो अब के छ भनेपछि कसैले चाहिँ प्रीतिमा लेखिदिन्छ, कसैले युनिकोडमा लेखिदिन्छ। प्रीतिहरूमा लेखेको चाहिँ वेबहरूमा इमेलमा पठायो भने त्यो देखिँदैन, आफ्नो कम्प्युटरमा त्यो चाहिन्छ।
देखिँदैन।
यो यस्ता समस्याहरूको समाधानको लागि हामीले चाहिँ एउटा hijje.com भनेर चाहिँ लन्च गरिसकेका छ। त्यसमा जानुभयो भने चाहिँ तपाईँले नेपालीमा टाइप गर्न सक्नुहुन्छ रोमानाइज्ड हिसाबले, प्रीतिमा पनि टाइप गर्न सक्नुहुन्छ, अनि एउटाबाट एउटा फन्टमा लेखेकोलाई अर्कोमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यही भाषिक शुद्धता मिलाउनको लागि चाहिँ तपाईँको ह्रस्व दीर्घ मिलाउनको लागि चाहिँ स्पेलिङ चेकिङ सिस्टमहरू पनि छ होइन। त्यहाँभित्र नेपालीको बृहत शब्दकोश पनि राखेको छ, तपाईँलाई कुनै शब्दको चाहिँ अर्थहरू खोज्नु पऱ्यो भने त्यहीँभित्र खोज्न सक्नुहुन्छ। यो प्लेटफर्मलाई चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ उपलब्ध गराउने गरेर हामीले लन्च गरेका छौँ। www.hijje.com जानुभयो भने चाहिँ तपाईँले यसको सुविधा पाउन सक्नुहुन्छ।
जस्तो अब हामीले नेपालमा चाहिँ यो प्रविधिको बजार कस्तो रहेको छ अनि कस्ता कस्ता प्रविधि अहिले पनि आवश्यक छ जस्तो तपाईँलाई लाग्छ?
हजुर, अब यसलाई दुई किसिमले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ फ्री ओपन मार्केटको कुरा गऱ्यो भने चाहिँ तपाईँको इ कमर्सहरू एकदमै अहिले ग्रोइङ छ होइन।
ग्रोइङ छ।
मान्छेहरूको ट्रेन्ड चाहिँ के छ भन्दाखेरि अनलाइनबाट सपिङ गर्ने ट्रेन्डहरू छ होइन। अनि अर्को भनेको चाहिँ सरकारी हिसाबले चाहिँ जुन हामीले भनौँ न सरकारी डेटा के यो पब्लिक सर्भिस डेलिभरीको हिसाबले त्यहाँभित्र चाहिँ हामीले सफ्टवेयर त चाहियो। किन चाहियो त भन्दाखेरि अब सेवालाई फास्ट द्रुत हिसाबले चाहिँ सेवा दिनु पर्यो, रिलायबल सर्भिस हुनु पर्यो, अनि त्यस पछाडि तपाईँको चाहिँ कति फ्रडहरू कन्ट्रोल गर्नुपर्ने हुनसक्छ होला। यस्ता विभिन्न जुन चुनौतीहरू छन् तिनीहरूको लागि चाहिँ एउटा भनेको चाहिँ टेक्नोलोजीको सपोर्टबाट चाहिँ हामीले अटोमेट गर्ने यस्ता कामहरूलाई होइन। त्यसको लागि चाहिँ हामीले होमग्रोन टेक्नोलोजी, हामी आफैले हाम्रो समस्यालाई पहिचान गरेर आफ्नो हिसाबले चाहिँ सफ्टवेयरहरू निर्माण गरियो भने चाहिँ त्यो सफ्टवेयर चाहिँ बढी रिलायबल हुँदो रहेछ, त्यस्तो देखिएको पनि छ। र त्यसमा फेरि अर्को कुरा के हुन्छ, लोकलाइज कन्टेक्समा भाषाका कुराहरू हुन्छन्, त्यो हामीले बनाएकोमा चाहिँ हामीले नेपाली भाषा होइन अलि इन्टरेक्टिभ हुने हिसाबले चाहिँ त्यस्तो बनाउन सकिन्छ, जुन चाहिँ विदेशी कन्टेक्समा अब धेरै कुराहरू मिल्दैन। हेर्नुहोस्, एड्रेसको कुरा गऱ्यो भने नेपालमा नेपालको एड्रेसिङ सिस्टम र युएसको एड्रेसिङ सिस्टम त मिल्दैन। युएसमा बनाएको सफ्टवेयरमा आयो भने जिप कोडहरू अनिवार्य गरेर त्यहाँ राखिरहेको हुनसक्छ अथवा स्ट्रिट नेमहरू हुनसक्ला। हाम्रो गाउँमा गयो भने चाहिँ हाम्रो स्ट्रिट नेमहरू त हुँदैन। भनेपछि हाम्रो कन्टेक्समा चाहिँ काम गर्ने सफ्टवेयर बनाउनको लागि चाहिँ हामीले यहीँबाट निर्माण गऱ्यौँ भने चाहिँ त्यो एउटा गभर्मेन्टको सर्भिस डेलिभरीको अथवा पब्लिक सर्भिस डेलिभरीमा एउटा लेभलको जुन सफ्टवेयर चाहिन्छ त्यसमा चाहिँ गभर्मेन्टको प्रायोरिटाइजेसन चाहिन्छ, यहाँभित्रको रिसर्च चाहिन्छ भने अर्को चाहिँ नि जुन ओपन मार्केटमा आउने जुन छ त्यो भने चाहिँ इ कमर्स बेस्ड सफ्टवेयरहरू चाहिँ अहिले धेरै आइरहेछ होइन। तिनीहरूले चाहिँ के भन्दाखेरि बजार अहिले आकर्षण पनि गरेका छन्। तिनीहरू त अब कुनै विदेशी भेन्डर जस्तो तपाईँले अहिले नेपालमा कुरा गर्नुभयो भने पठाओ सर्भिस एकदम चलेको छ, किन भन्दाखेरि त्यो सफ्टवेयरको कारणले पनि हो, उहाँहरूको सफ्टवेयर चाहिँ अलि रिलायबल देखिन्छ होइन। तपाईँ त्यो कारणले चाहिँ त्यो सर्भिस बढी चल्यो। त्यस्तै गरेर चाहिँ अनलाइन कमर्सका सिस्टमहरू पनि चलिरहेका छन्। हामीले पनि अनलाइनमा चाहिँ इ कमर्स सिस्टमहरू लन्च गरिरहेका छौँ, त्यो राम्रैसँग चलेको छ, त्यो हाम्रो आफ्नो टेक्नोलोजी भयो होइन।
त्यो हिसाबले पनि चाहिँ तपाईँको इ कमर्स बेस्ड टेक्नोलोजीहरू पनि चलिरहेका छन्। अब अनलाइन लर्निङका सिस्टमहरू पनि नेपाललाई चाहिँ आवश्यक छन्, किनकि हाम्रो चाहिँ अलिक भौगोलिक रूपमा चाहिँ अलिक डिस्टेन्स लर्निङको हिसाबले पनि हामीले बत्ती र इन्टरनेट पुऱ्याउने भने लर्निङलाई अझ राम्रो गराउन सकिन्थ्यो कि होइन, गाउँ गाउँमा पुऱ्याउन सकिन्थ्यो।
जस्तो तपाईँले यो इन्टरनेटको कुरा गर्नुभयो, इन्टरनेटको पहुँचलाई अब घर घरसम्म पुर्याउनको लागि या फ्री स्पेसमा जहाँ भए पनि इन्टरनेट मजाले चलाउन सक्ने, सकेसम्म फ्री होस् या सस्तोमा चलाउनको लागि कतिको चुनौती देख्नुहुन्छ?
हजुर,
सरकारले त्यसम्मको योजना सञ्चालन गर्न सक्छ कि सक्दैन? यदि सक्छ भने यसको आधारहरू के के हुन सक्छन् कि कमसेकम जनताले फ्रीमा या कमसेकम कम शुल्कमा, एकदम कम शुल्कमा यो प्रयोग गर्न सकुन् भन्ने त्यस्तो केही छ गर्न सक्ने त्यसको?
यसलाई यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो तपाईँको चाहिँ के छ भन्दाखेरि खानेपानी, सडकलाई चाहिँ हामीले आधारभूत आवश्यकताका अहिले इन्फ्रास्ट्रक्चरको रूपमा हेर्छौँ नि। इन्टरनेट पनि अहिलेको हिसाबले हेऱ्यो भने तपाईँको आधारभूत हिसाबले हेर्नुपर्छ क्या त्यसलाई।
आधारभूत।
र जस्तो सडक बनाए र सडकलाई चाहिँ तपाईँले प्रयोग गरे बापत तपाईँले चाहिँ कुनै भेहिकल प्रयोग गर्नुहुन्छ भने चाहिँ तपाईँले सानो रोड ट्याक्स तिरेर चाहिँ तपाईँले के त चलाउन मिल्छ नि, होइन। इन्टरनेटलाई पनि गभर्मेन्टले त्यो हिसाबले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन। सानो अब टोटल्ली 100% फ्री भने चाहिँ तपाईँको कति सम्भव छ त्यो चाहिँ अब होइन, त्यसको पनि मोडालिटी होला, त्यसमा छलफल गर्नुपर्ने होला। तर अहिले जुन चाहिँ टोटल्ली प्राइभेट सेक्टर ड्रिभन छ नि, यो हिसाबले इन्टरनेट चल्दाखेरि चाहिँ यो जहिले पनि के हुन्छ भने चाहिँ अर्बन र जहाँ डेन्स पपुलेसन छ त्यहाँ मात्रै सेन्ट्रिक हुन्छ कि। यो डिस्पर्स पपुलेसनमा चाहिँ तपाईँको इन्टरनेट पुग्न होइन, जुन चाहिँ अलिक दूर दराजमा बसेका मान्छेलाई खासमा सूचना प्रविधिले उहाँहरूलाई छुनुपर्ने हो, तर त्यहाँसम्म पुग्नलाई चाहिँ निकै गाह्रो भइरहेछ कि। यो चाहिँ सरकारको प्राथमिकतामा हुनुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
अहिले विरोधजी, हामीले यो प्रविधिको कुरा गरिरहँदा प्रविधिले निम्त्याएका व्यक्तिको जीवनमा एकदम समस्याहरू निम्त्याएका छन् अहिले, जस्तो मानसिक समस्याहरू प्रविधिले गर्दाखेरि त्यसमै झुन्डिरहने भन्ने कुरा हुन्छन्, गेम खेलेर बसिराख्ने भन्ने कुरा छ, पढाइ गर्दाखेरि पनि अनलाइन लर्निङभन्दा पनि भौतिक रूपमै उपस्थित भएर पढ्दा राम्रो हुन्छ, अनलाइनबाट धेरै पढ्दाखेरि मानसिक समस्या आउन सक्छ भन्ने किसिमका मनोविदहरूले यो सब कुराहरू गरिराख्नुहुन्छ।
हजुर हजुर
प्रविधिको यो जुन समस्या यसले निम्त्याइरहेछ यसलाई कसरी कम गर्न सकिन्छ?
हजुर। अब यो चाहिँ निकै गाह्रो प्रश्न हो जस्तो लाग्छ।
प्रविधि त हामीलाई आवश्यक छ।
म होइन, किन गाह्रो प्रश्न हो जस्तो लाग्छ भन्दाखेरि तपाईँको यो ट्रेन्ड जुन छ नि प्रविधि विकासको, यसलाई त्यति सजिलै रोक्न सकिँदैन जस्तो लाग्छ। किन भन्दाखेरि मान्छेको क्युरियोसिटी बढ्दै बढ्दै जान्छ। अहिले तपाईँको ब्रेन इन्टरफेसिङको कुरा भइरहेछ कि होइन, हामी चाहिँ मैले के सोचिरहेको छु, सोचेको आधारमा चाहिँ मेरो कार चाहिँ त्यसरी हिँड्नु पर्यो भनेर चाहिँ मैले अहिले चाहिँ त्यस्तो प्रविधि कसरी निर्माण गर्न सकिएला, अथवा चाहिँ मैले यहीँ बसेर म अमेरिकामा हिँडिरहेको चाहिँ कसरी फिल गर्न सकिएला भनेर चाहिँ त्यस्ता खालका प्रविधि निर्माणमा चाहिँ हामी अहिले लागि परेका छौँ। संसार त्यस्तै भनौँ न, यस्ता हजारौँ प्रविधिको निर्माणमा चाहिँ लाखौँ चाहिँ इन्जिनियरहरू, साइन्टिस्टहरू यसमा लागिराख्नु भएको छ। भनेपछि तपाईँको यो यसको चाहिँ नि भनौँ न इफेक्ट चाहिँ कसरी घटाउने भन्ने जुन कुरा छ नि, यो निकै च्यालेन्जिङ कुरा हो होइन। यसलाई कति अब त्यही भएर अब फ्युचरमा टेक्नोलोजी बिल्डअप त हुन्छ, त्यो टेक्नोलोजीले हामीलाई मानवलाई पार्ने जुन असर छ नि, त्यो असर घटाउनलाई चाहिँ निकै गाह्रो छ। हामी जेनेरेसन वाइज नेक्स्ट जेनेरेसनमा जाने बेलामा मोर डिभाइस डिपेन्डेन्ट हुन्छ, त्यो भइ नै रहेछ है। अब त्यसको अहिले हामीले केही हदसम्म चाहिँ यो उपाय गऱ्यो भने अहिले हामीसँग जुन टेक्नोलोजी छ नि, जस्तो तपाईँले फेसबुक छ मानौँ, फेसबुक कम चलाउनलाई के गर्ने भनेर भनिदिनु होला, तर भोलि अर्को टेक्नोलोजी आउँछ क्या होइन, त्यसले फेरि तपाईँलाई चाहिँ के गर्छ, ओभरकम गर्छ। अहिले एउटा यङ जेनेरेसन पब्जी भन्ने एउटा गेम छ होइन, त्यसले चाहिँ धेरैलाई आकर्षित गर्यो होइन, कति त मानसिक समस्याहरू पनि निम्तायो त्यसले। भनेपछि अब यो इनेभिटेबल नै हो, तपाईँको टेक्नोलोजी भने चाहिँ आउने नै हो होइन। अब त्यसलाई चाहिँ पोजिटिभली मान्छेको माइन्डलाई चाहिँ पोजिटिभली चाहिँ ड्राइभ गर्नलाई के गर्नुपर्छ भन्नलाई चाहिँ यो चाहिँ टेक्नोलोजिस्ट मात्रै नभएर यो सोसियोलोजिस्टको पनि विषय हो, यो तपाईँको साइकोलोजिस्टको पनि विषय हो, यो समग्र समाजको भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट आस्पेक्टबाट चाहिँ जसले हेर्नुहुन्छ उहाँहरूको पनि विषय हो। यसलाई चाहिँ कुनै न कुनै फर्ममा चाहिँ यो विषयमा मन्थन गर्नुपर्छ, यसबाट केही चाहिँ सल्युसन खोज्ने प्रयास चाहिँ गर्नुपर्छ। तर टेक्नोलोजी इटसेल्फ चाहिँ तपाईँको इभल्भ भइराख्ने कुरा हो र यो चाहिँ यसको विकास चाहिँ हुन्छ नै जस्तो लाग्छ मलाई है।
जस्तो अहिले यो टेक्नोलोजीको कुरा गरिरहेछौँ हामी, विश्वमा टेक्नोलोजीको उत्पादन गर्ने एउटा पुँजीपति वर्गहरू छन्, त्यसको प्रयोग चाहिँ सबैले गरिरहेको हुन्छन्, त्यसको फाइदा मात्र त्यो पुँजीपति वर्गले मात्र लिइरहेको हुन्छ।
हजुर हजुर हो।
एउटा निम्न आय स्तरको व्यक्तिको प्रविधिमा पहुँच पुर्याउनको लागि या त्यो व्यक्तिहरूले, त्यो एउटा समुदायले, त्यो एउटा वर्गले प्रविधिमा आफ्नो पहुँच पुर्याउनको लागि सरकारले कुनै योजना ल्याउन आवश्यक छ कि?
एकदमै यो चाहिँ तपाईँको के हो भन्दाखेरि सरकारको मुख्य काम नै त्यो हुनुपर्थ्यो कि सरकारले जस्तो तपाईँको ओपन मार्केटमा त म एज अ क्यापिटल मसँग छ भने मैले आफ्नो ग्रोथ त म आफै गर्न सक्छु नि त।
सरकारले एउटा मलाई इजिली रन हुने पोलिसी, मलाई कन्ड्युसिभ पोलिसी, मलाई सपोर्ट हुने भनौँ न, हाम्रो बिजनेस गर्ने पोलिसीलाई चाहिँ सपोर्ट गर्ने गरेर चाहिँ तपाईँको पोलिसी निर्माण गर्यो होइन, बिजनेसलाई सपोर्ट गर्ने गरेर गरिदियो भने त तपाईँको त्यो क्यापिटलिस्टहरूले आफ्नो ऊ चाहिँ बिजनेस ड्राइभ गर्न चाहिँ सक्ने नै भयो होइन। सरकारले सोच्नुपर्ने अथवा सरकारी अनुदानमा अथवा सरकारी लगानीमा गर्नुपर्ने भने चाहिँ निम्न आय भएको र अलिकति भौगोलिक रूपमा पिछडिएको होइन, जहाँ चाहिँ तपाईँ के छ जुन चाहिँ नाफामुखी कम्पनीहरूले चाहिँ त्यहाँ नाफा कमाउन सक्दैन होइन, उनीहरूले त्यो अपर्च्युनिटी देख्दैन, त्यो ठाउँमा कसले पुर्याउने जिम्मेवारी हो त भन्दाखेरि सरकारको होइन। टेलिमेडिसिनको कुराहरूलाई, टेली एजुकेसनको कुराहरूलाई होइन, जुन अहिले हामीले IT based हिसाबले चाहिँ नि जुन हामीले सोचिराखेका छौँ त्यसमा चाहिँ धेरै हामीले चेन्जेसहरू लिएर आउन सकिन्थ्यो। सानो समयमा तपाईँको चाहिँ दूरदराजका मान्छेहरूलाई एडुकेट गर्न सकिन्थ्यो होला। तर समस्या के भइरहेछ त भन्दाखेरि त्यहाँ इन्फ्रास्ट्रक्चरको समस्या छ। त्यो इन्फ्रास्ट्रक्चरमा प्राइभेट सेक्टरले लगानी गर्दैन, गभर्मेन्टको प्राथमिकतामा परिरहेको छैन। तपाईँले जुन भनिराख्नु भएको छ गभर्मेन्टले एकदम उच्च प्राथमिकतामा राखेर यी सबै इन्फ्रास्ट्रक्चरमा चाहिँ लगानी गर्नुपर्छ र त्यो जुन नेपाल अथवा आफ्नो देशभित्रका जनताको जुन जीवनस्तर बढ्ने हो अथवा चाहिँ उनीहरूको शैक्षिक स्तर अथवा चेतनाको स्तर बढ्ने कुरा हो, त्यो त सरकारी एसेटको कुरा थियो नि त होइन। त त्यसलाई चाहिँ अहिले के भइरहेछ भन्दाखेरि अब हाम्रो यो एउटा ओपन सेक्रेट जस्तो पनि भइसक्यो, सरकार फेरि चलाउँछ कसले भन्ने कुरा छ नि त होइन।
यो प्रविधिमा निजी क्षेत्रको बढी पहुँच भयो, पकड भयो भन्ने कुरा जुन एक किसिमको टिप्पणी आइरहेको हुन्छ नि त, जस्तो प्रविधि अहिलेको जनजीवनमा सबैलाई आवश्यक पर्ने कुरा हो, यसमा सरकारले पनि लगानी गर्न सक्थ्यो, सरकारले जनताको लागि गर्न सक्थ्यो, तर निजी क्षेत्रको यसमा बढी पकड भएको कारणले निजी क्षेत्रले यसमा बढीभन्दा बढी फाइदा लिइरहेछ। अस्ति मात्रको एउटा के घटना छ भने यो कोरोना कालको बेलामा अमेजनले प्रविधिको प्रयोग गरेर अर्बौँ कमायो, तर उसले कोरोना महामारीको बहाना देखाएर हजारौँ त्यहाँका कामदारहरूलाई निकाल्यो।
हजुर
यो एउटा जुन यो पुँजीपतिको एउटा व्यवहार हामी देखिरहेछौँ यहाँबाट कि अर्बौँ कमाएको छ, कमाएपछि त किन कामदारलाई निकाल्नु पर्यो भन्ने एक किसिमको टिप्पणी भइरहँदा एमाजोन जस्ता विभिन्न प्लेटफर्महरूले पनि जुन अर्बौँ कमाइरहेछन्, यसले त एक किसिमको पुँजीपतिको झन् यो प्रविधिलाई प्रयोग गरेर शासन गर्ने खालको मानसिकता देखिन्छ नि।
हजुर, एकदमै। अहिले संसार चाहिँ धेरै धेरै कन्ट्रीमा हेर्नु भने तपाईँको यो पुँजीवादी व्यवस्था छ, न्यू लिबरल क्यापिटलिजम, नवउदार पुँजीवाद जुन छ होइन, तपाईँको त्यो चाहिँ संसारभरि छाइरहेछ कि। अहिले हेर्दाखेरि यो चाहिँ तपाईँको पोलिटिकल बाउन्ड्री जस्तो देखिन्छ कन्ट्रीमा, तर तपाईँको टेक्नोलोजीले जुन इन्टरभेन्सन गरिरहेको छ नि इच कन्ट्रीहरूलाई होइन, तपाईँको त्यो हिसाबले हेर्दाखेरि चाहिँ क्यापिटलिस्टहरू जहाँ पनि जान सकिरहेछ होइन, उनीहरूले आफ्नो बजारलाई प्रवर्धन गर्न सकेका छ। अब तपाईँले जुन भनिराख्नु भएको छ यो चाहिँ नाफामुखी मात्रै नभएर सेवामुखी पनि हुनुपर्छ, मानवताको ख्याल पनि गर्नुपर्छ भन्ने जुन कुराहरू गर्दै हुनुहुन्छ होइन। त्यत्रो ठुलो पेन्डेमिक भयो, आफूले नाफा कमाएको छ, तर त्यही बहानामा चाहिँ तपाईँको के भइरहेछ, स्टाफ कटअफ भइरहेको छ भनेपछि उसले आफ्नो रेस्पोन्सिबिलिटी पनि ठान्नु पर्थ्यो नि कम्पनीले।
कर्मचारी
ठिक छ होइन, अहिले चाहिँ काम छैन भने पनि तिमीले चाहिँ सर्टेन टाइमसम्म चाहिँ स्यालेरीमा तिमी बस, तिम्रो जिम्मा चाहिँ म लिन्छु, हामीले कमाइ त भइरहेछ भन्ने अवस्था हुन सक्थ्यो होला नि। तर त्यो किन भएन भन्दाखेरि जेफ बेजोस त स्पेस क्राफ्टमा चाहिँ जानुपर्ने थियो नि त होइन, उनीहरूले त नयाँ नयाँ इतिहास रच्नुपर्ने थियो। अब त्यो स्वाभाविक नै हो कि पुँजीवादी संसारमा। त्यही भएर संसारमा विभिन्न खालका समाजवादी आन्दोलनहरू पनि जन्मिया छन् होइन, जसले चाहिँ के त भन्दाखेरि सामूहिकतामा होइन, एउटा चाहिँ तपाईँको त्यो मुनाफालाई चाहिँ एउटा लिमिटसम्म, त्योभन्दा माथि होइन कि एउटा लिमिटसम्म चाहिँ जाने गरेर, अथवा चाहिँ जुन मुनाफा आउँछ त्यो चाहिँ फेरि ब्याक टु सोसाइटीमै जाओस्, सोसियल इन्फ्रास्ट्रक्चरमै जाओस् भन्ने हिसाबले चाहिँ समाजवादी आन्दोलनहरू चलाइरहेछन्। नेपालमा पनि अब समाजवादको हिसाबले अहिले हाम्रै पार्टी भन्यो भने पनि एकीकृत समाजवादी चाहिँ तपाईँको त्यही लक्ष्य राखेर चाहिँ अगाडि बढेको छ। र आगामी दिनमा पनि ठ्याक्कै चाहिँ हामीले सिधै तपाईँको समाजवादमा पुग्न त गाह्रो होला, तर एउटा लेभलको चाहिँ हामीले यहाँ उत्पादनसँग हाम्रो सम्बन्ध जोडेर हामीले उत्पादनलाई बढाउन सकियो र त्यसको वितरणलाई चाहिँ अलिकति एउटा सबैलाई होइन त्यस पहुँच हुने गरेर सबैले त्यसबाट चाहिँ नि पाउने गरेर त्यसबाट लाभ पाउने गरेर चाहिँ गरियो भने होइन अलि अलि राम्रो समाज निर्माण गर्न सकिन्थ्यो होला नि।
रोजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा मेरो प्रश्न के छ भने तपाईँ एउटा राजनीतिक दलसँग पनि आबद्ध हुनुहुन्छ, तपाईँको दल सरकारमा पनि छ, सरकारलाई दिन सक्ने अनि एकदमै जनताको हितमा चाहिने प्रविधिको जुन एउटा आवश्यकता छ, त्यो आवश्यकतालाई कसरी पूर्ति गर्ने र त्यो पुरा गर्नको लागि तपाईँको सुझाव सल्लाह के छ त?
हजुर
सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर, अब यो विषयमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि तपाईँको सरकारमा जो व्यक्ति हुनुहुन्छ होइन, पोलिटिकल लिडरसिप नै हो होइन, उहाँहरूले संस्थागत हिसाबले चाहिँ यो परिवर्तन खोज्नु पऱ्यो कि।
कोही एकजना व्यक्ति आउँछ, उहाँले चाहिँ उहाँलाई केही लाग्छ अनि ए यो ठिक हो भनेर चाहिँ उहाँले सुरु गर्नुहुन्छ, फेरि अर्को व्यक्ति आउँछ, उहाँलाई त्यो बेठिक लाग्छ, अर्को कुरा ठिक लाग्छ, होइन? यसरी परिवर्तन हुँदैन, होइन? जस्तो हामीले टेक्नोलोजीलाई लिएर आउने हो भने टेक्नोलोजी एकजना मान्छे खोजेर ए यसले पो बनाउँछ कि भनेर अहिलेका मैले हेर्छु, होइन? योभन्दा पहिलेका सरकारहरू पनि देखियो, होइन? कुनै एकजना व्यक्तिसँग पहुँच छ भने उसले चाहिँ केही टेक्नोलोजीलाई पुस गर्छ, केही समय त्यसबाट चाहिँ प्रतिफल पनि आउला, त्यस पछाडि त्यसको सम्भार केही पनि हुँदैन, त्यसको सिस्टमेटिक डेभलपमेन्ट नै हुँदैन कि। अहिले गर्नुपर्ने चाहिँ पोलिसीमा पनि केही हिसाबले चाहिँ तपाईँको सपोर्ट आउनु पर्यो, प्लस चाहिँ संस्थागत हिसाबले प्रणालीगत हिसाबले चाहिँ त्यो प्रविधिको चाहिँ प्रयोग हुनु पर्यो कि। संस्थागत नभएर कुनै व्यक्तिको चिनजानको आधारमा कुनै प्रणाली के अरे आएर जोडिन्छ, सफ्टवेयर होस् अथवा अरू कुनै टेक्नोलोजीको कुराहरू होस्, होइन? अनि त्यो फेरि अर्को मान्छे आएपछि उहाँलाई चाहिँ नयाँ कुरा अर्को मनपर्छ, होइन? अनि उहाँले चाहिँ अर्को भेन्डरसँग अथवा अर्को मान्छेसँग चाहिँ गर्नुहुन्छ, संस्थागतै हुन सकेन।
व्यक्तिगत भन्दा पनि संस्थागत तरिकाले प्रविधिलाई एउटा योजना बनाएर लागू गर्नु पर्यो।
त्यो गर्नु पर्यो। जस्तो हामी पनि अब इन्जिनियरिङ एसोसिएसन नै हो, होइन? अब हामीले चाहिँ प्राविधिक हिसाबले भनौँ न सरकारलाई चाहिँ केही न केही चाहिँ हामीले सल्लाह सुझाव दिन सकिन्छ, विकास निर्माणका विषयमा चाहिँ हाम्रो योगदान हुन सक्छ। अब त्यसलाई चाहिँ संस्थागत हिसाबले ग्रहण गर्ने मेकानिजम बनाइयो भने त्यो के हुन्छ, दिगो पनि हुन्छ, होइन? अब व्यक्तिगत हिसाबले कोही एकजना दुईजना मैले चिनेको छ, फलाना मान्छे त विज्ञ अरे कसैले भन्ला ल विरोध रिजाल चाहिँ एकदम विज्ञ हो, उसलाई चाहिँ आइटीको विज्ञ, यसलाई राखेर चाहिँ सोधौँ नि त भनेर मैले कति समय दिन सक्छु, मेरो त्यहाँ रेस्पोन्सिबिलिटी के हुन्छ, मेरो जवाफदेहिता के हुन्छ, केही पनि हुँदैन नि त व्यक्तिगत हिसाबले हेऱ्यो भने त। त्यही भएर यसलाई संस्थागत गर्न सकिए जबसम्म सकिँदैन तबसम्म यसबाट प्रतिफल आउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
हवस् त विरोधजी, कार्यक्रममा समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यो अवसर दिनुभयो, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। हस्।
आजको सन्दर्भमा हामीले समाजवादी इन्जिनियरिङ एसोसिएसन नेपालका महासचिव विरोध रिजालसँग नेपालमा प्रविधिको जनशक्ति, बजार र उत्पादनको बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भ हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।